दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन भएको भनेर रवि लामिछानेका विरुद्धमा मुद्दा चलिरहेको छ। काठमाडौँ जिल्ला अदालतमा गर्मागरम बहस चलिरहेको छ। सरकारी वकिल कार्यालयका सबै वकिलहरू खिर्लिप्प अदालतमा बहस गर्न लामबद्ध भइरहेका छन्। 11 जना सरकारी वकिलहरू लामबद्ध भइरहेको भन्ने चर्चा दर्शकवृन्दहरूले पनि सुनिराख्नु भएको होला। तर स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले रकम अपचलन गरेका छैनन्, रवि लामिछाने यसमा दोषी छैनन् भनेर किटानीका साथ स्वर्णलक्ष्मी सहकारीबाट पीडितहरूको नेतृत्व गर्दै सङ्घर्ष समितिको अध्यक्षको रूपमा क्रियाशील रहँदै आएका नन्दु तण्डुकारले स्पष्ट रूपमा खुलासा गरेका छन् कि सङ्घर्ष समितिको तर्फबाट हामीले प्रहरीमा जाहेरी दिएका थियौँ। त्यो जाहेरीमा रवि लामिछानेको नाम उजुरीमा उल्लेख थिएन। जाहेरीमै उल्लेख नभएको नाम अहिले कसरी अभियुक्तको रूपमा आयो? यो प्रश्न नन्दु तण्डुकारले आज होइन, जति बेला सङ्घर्ष समितिको तर्फबाट आन्दोलन भइरहेको थियो त्यो आन्दोलनका क्रममा बोलेका थिए। सुन्नुहोस् नन्दु तण्डुकारको भनाइ।
नमस्कार आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, म स्वर्णलक्ष्मी बौद्धिक सहकारी संस्थाको सङ्घर्ष समिति पीडित अध्यक्ष हुँ। हामीले एक वर्ष अगाडि किटानी जाहेरी दियौँ। अहिले यहाँले यो भिडियोमा यो पेपर देख्न सक्नुहुन्छ। त्यहाँ गीतेन्द्र बाबु राई यानि कि जीवी राई लगायतको टिमलाई हामीले किटानी जाहेरी दियौँ र प्रहरीले त्यसलाई खोज्ने काम पनि भएन, त्यो दराजमा थन्काउने काम भयो। किटानी जाहेरी दियौँ, तर त्यो गीतेन्द्र बाबु राईको टिममा पनि किटानी जाहेरीको नामावलीहरू हेर्नुहुन्छ भने कहीँ कतै पनि रवि लामिछानेको किटानी हामीले जाहेरी गरेका छैनौँ। स्वर्णलक्ष्मी बौद्धिक सहकारी संस्थामा तपाईँले प्रष्ट हेर्न सक्नुहुन्छ, उहाँको कहीँ कतै केही देखिँदैन। मैले प्रष्ट अध्यक्षको नाताले भनेको हुँ, उहाँलाई जोगाउनलाई होइन, जे स्वर्णलक्ष्मी मैले देखेँ त्यो प्रष्टै भनेको। जस्तो अहिले माननीय गगन थापाज्यूले संसदमा आवाज उठाइरहनु भएको थियो यही सहकारीको विषयमा, सहकारीको लागि जसले ठगेको छ, अवचलन गर्यो, तिनीहरूलाई कारवाही हुनुपर्छ भनेर ठुलो आवाजहरू निकालिरहनु भएको थियो। हामी खुसी पनि भयौँ। हामीले भिडियोमा देख्न सक्नुहुन्छ तपाईँले, हामी सङ्घर्ष समितिका टिम नै मान्य गगन थापाज्यूको रातोपुल निवास घरमै गएँ र हामीले विज्ञप्ति दिएँ र विज्ञप्ति दिइसकेपछि उहाँले के भन्नुभयो भने, ठिक छ, तपाईँ ढुक्क हुनुहोस्, मसँग प्रमाण छ, रवि लगायतको सबैलाई गोर्खा मिडियामा कसरी कसरी पैसा लगे, कसरी कसरी गयो, यो प्रमाण छ हामीसँग भनेपछि ठिकै लाग्यो हामीलाई पनि। प्रमाणै भएपछि त कारवाही हुनुपर्छ भने, जसको प्रमाण छ, सही छ, साँच्चीकै अवचलन गरेको त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले ठुलो स्वरमा आवाज उठान आयौँ। तर अहिलेसम्म आउँदाखेरि एउटा रवि लामिछाने चाहिँ सिधै जेलमा परेको छ। मान्य गगन थापाज्यू, यहाँलाई पूर्ण रूपले चुनौती आएको छ सम्पूर्ण पीडितको तर्फबाट पनि, एउटा पार्टीगत हैसियतले पनि। यदि तपाईँले त्यही प्रकृतिको धनराजलाई यदि तपाईँले कारवाही गर्न सक्नु भएन भने भोलिको दिनमा नेपाली काङ्ग्रेसलाई कसैले पत्याउनेवाला छैन। दोषी कोही छुट्नुहुन्न, निर्दोष कोही पर्नु हुँदैन र हामी पीडितहरूलाई राहत हुने किसिमको सरकारले यथोचित न्याय गर्नुपर्छ।
जब स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन भयो, ठगियो, तालाबन्दी भयो, हामी ठगियौँ, बचतकर्ताहरूको रकम डुब्यो अब भन्ने अवस्था आयो, त्यति बेलै सङ्घर्ष समिति बन्यो। त्यो सङ्घर्ष समितिको नेतृत्व नन्दु तण्डुकारले गरेका थिए। तत्कालै प्रहरीमा उजुरी भयो। उजुरी जसको नाममा भएको थियो उनीहरूलाई पक्राउ गर्नेतर्फ तत्काल प्रहरीले सक्रियता देखाएन। तर अहिले रवि लामिछानेको विरुद्धमा सरकारी वकिलको सक्रियता हेर्नुहोस्, प्रहरीको सक्रियता हेर्नुहोस्। यो राजनीतिक प्रतिशोध नभएर के हो त? रवि लामिछानेको विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा चलिरहेको बहस भोलि सकिन्छ कि भन्ने आशा पलाएको छ। सरकारी वकिलको बहस सकिएको छ। एक दिन पुरै सरकारी वकिलले खाइदिए। अघिल्लो दिन अदालतले इजलासबाटै बारम्बार खबर गर्यो सरकारी वकिललाई, रवि लामिछानेजीको बयान हुँदैछ, तपाईँहरू आउनुहोस्। तर सरकारी वकिल बयानका क्रममा आएनन्। बयान सकिएपछि पनि सरकारी वकिललाई अदालतले इजलासबाटै जानकारी गरायो, बयान सकियो, तपाईँहरू बहसको निम्ति आउनुहोस्। त उनीहरू तत्काल बोलाउँदा बित्तिकै आएनन्। तर 4 बज्न 5 मिनट बाँकी थियो, 3 बजेर 55 मिनट बितिसकेको थियो। त्यो अवस्थामा सरकारी वकिल आएर अब आज हामीले अध्ययन गर्न पनि भ्याएका छैनौँ, त्यसकारण अध्ययन गर्न नभ्याएको कारणले गर्दा आजको बहसलाई भोलि सारौँ, भोलिदेखि बहस गरौँ भनेर सरकारी वकिलको तर्फबाट इजलास समक्ष कुरा राखियो। तर रवि लामिछानेको कानुन व्यवसायीहरूले आज अबेरसम्म भए पनि बहस चलाउँ, बयान सकियो, सरकारी वकिलको तर्फबाट बहस आओस्, हामी प्रतिबहस गर्नेछौँ, आज टुङ्ग्यौँ जसरी हुन्छ, हिरासतमा बस्न पर्ने परिस्थिति सिर्जना नगरौँ भनेर रवि लामिछानेको कानुन व्यवसायीहरूको तर्फबाट प्रस्ताव आयो। यस्तो प्रस्ताव रवि लामिछानेको कानुन व्यवसायी तर्फबाट आउनुपर्ने कारण पनि छ। त्यो कारण भनेको पहिलो कारण त सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतको आदेश बमोजिम 84 दिनसम्म हिरासत जीवन बिताएर बल्ल बल्ल धरौटी तारिखमा रवि लामिछानेले मुक्ति पाएको अवस्था छ। तथापि अभियोग पत्रमा जे जे अभियोग कास्की जिल्ला प्रहरी र सरकारी वकिलले लगाएका थिए ती अभियोगहरू पुष्टि हुने कुनै आधार प्रमाणहरू, तथ्य प्रमाणहरू सरकारी वकिल र प्रहरीले पेश गर्न सकेका छैनन्। एउटा प्रमाण थियो जो प्रमाणमा रवि लामिछानेले 1 करोड रुपियाँ सहकारीबाट कर्जा लिएको भनेर देखाइएको थियो, तर त्यो कागजमा रवि लामिछानेको नामबाट गरिएको दस्तखत फोरेन्सिक ल्याब टेस्टबाट नेपाल प्रहरीले नै त्यो रवि लामिछानेको दस्तखत नभएको भनेर पुष्टि गरिसकेको अवस्था हो। त्यो अवस्थाका बीच पनि अभियोग पत्रमा लिइएको दाबीलाई मध्यनजर गरेर कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटी माग गर्यो। त्यो धरौटी बुझाएर रवि लामिछाने छुटेको अवस्था थियो र कास्की जिल्ला अदालतले कास्कीको प्रहरीको जिम्मा लगाएको थियो, तर प्रहरीले तपाईँ काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन जानुहोला भनेर पठाइदियो, हिरासतबाट मुक्त गरिदियो कास्की प्रहरीले। त त्यसपछि दोस्रो दिन बिदा पर्यो। हिरासत मुक्त भएको तेस्रो दिन रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा 9:15 बजे बिहानै पुग्नुभयो र त्यहाँ 10 बजेपछि बयान सुरु भयो। दिनभरि लाग्यो लगभग बयान सिद्ध्याउनलाई। बयान सकिएपछि मैले चर्चा गरिसकेँ अघि कि सरकारी वकिलको के भन्ने, त्यहाँ नियत भन्ने अथवा के भन्ने। सरकारी वकिलले यदि त्यो बदनियत नराखेको भए रवि लामिछानेको बयान आज हुँदैछ, त्यो बयान हुने क्रममा एकजना सरकारी वकिल जानुपर्छ। दर्शकवृन्द, मैले अनुभवको आधारमा भन्दैछु, यो मैले सरकारी वकिलको हैसियतबाट धेरै बहस गरेको छु अदालत। त्यो बहस गर्ने बेलामा मेरो काम गर्ने कार्यालय जो थियो सरकारी वकिलको कार्यालय, अक्सर मैले बाँके जिल्लाको सरकारी वकिलको कार्यालयबाट काम गरेको थिएँ। त त्यहाँबाट म बहसको लागि अथवा कुनै अभियुक्तको बयानको लागि अदालतमा उपस्थित हुने बेलामा मेरो साथमा अरू कोही पनि सरकारी वकिल गएको मेरो जानकारीमा छैन। म एक्लै गएँ जहिले पनि, बयानको लागि पनि एक्लै गएँ, सरजमिनको लागि पनि एक्लै गएँ, बहसको लागि पनि एक्लै गएँ। तर जतिसुकै जटिल मुद्दा भए पनि त्यो मुद्दाको लागि बहस म एक्लैले गर्ने गरेको मेरो अनुभव हो। त्यो अनुभवको आधारमा म के दावा साथ भन्छु भनेपछि रवि लामिछानेको बयान हुँदैछ, तपाईहरू आउनुहोस् भनेर काठमाडौँ जिल्ला अदालतले इजलासकै तर्फबाट बेन्च एसिस्टेन्ट मार्फत फोन गराइसकेपछि सरकारी वकिल तत्काल उपस्थित हुनुपर्ने सरकारी वकिलको दायित्व हो, जिम्मेवारी हो, यो उनीहरूको कर्तव्यभित्र पर्छ। तर उनीहरू आएनन्। बयान सकिँदासम्म पनि उनीहरू आएनन्, बयान चल्दै गयो। बयान सकिएपछि बहसको लागि आउनुहोस् भनेर फेरि इजलासले फोन गर्नुपर्ने आवश्यकता त होइन वास्तवमा, तर मुद्दाको जटिलतालाई मध्यनजर गरेर इजलासले सरकारी वकिललाई पुनः खबर गर्यो। एकपटक खबर गर्दा नआइसकेपछि मेरो अनुभव छ, कतिपय मुद्दाहरू बोलाउँदा पनि सरकारी वकिल नआएको हुनाले सरकारी वकिल आउँदैन भने बहस अगाडि बढाउँ भनेर न्यायाधीशले आफ्नो अठोट त्यहाँनिर देखाएका हुन्छन्, न्यायाधीशले आफ्नो गरिमा प्रदर्शन गरेका हुन्छन् त्यहाँनिर, र बहस अगाडि बढेका र निर्णय भएका पनि कतिपय घटनाहरू छन्। सामान्य रूपमा सरकारवादी फौजदारी मुद्दाहरूमा सरकारी वकिलको उपस्थितिलाई आवश्यक ठानिन्छ। सरकारी वकिल आफै आइपुगेको छैन भने पनि अदालतले सरकारी वकिललाई विशेष महत्त्व दिएको हुन्छ र खबर गर्ने चलन पनि चलिआएको छ। त्यही परम्परालाई काठमाडौँ जिल्ला अदालतमा माधव अधिकारीजीको इजलासबाट त्यो परम्परालाई निरन्तरता दिने काम भयो। सरकारी वकिललाई खबर गरियो। खबर गर्दा पनि सरकारी वकिल बयानका क्रममा आएनन्। बयान सकिएपछि बोलाउँदाखेरि हामीले बयान अध्ययन गर्न भ्याएका छैनौँ, कम्तीमा पनि 20 मिनट लाग्छ बयान गर्न भनेर जवाब दिएपछि त्यसपछिको अवस्था भनेको 4 बजिसकेको अवस्था हुन्छ। 4 बजेसम्म मात्र अड्डा चल्ने अहिलेको समयावधि भएको कारणले गर्दा आज सकिँदैन, भोलि जाने। अब न्यायाधीशले त्यहाँनिर स्वविवेक प्रयोग गरेर कास्की जिल्ला अदालतबाट धरौटी तारिखमा छुटिसकेको र प्रहरीले पनि छुटाएको, आफै रवि लामिछाने हाजिर हुन आएको हुनाले रवि लामिछानेका विरुद्धमा त्यस्तो तर्सिनुपर्ने केही अवस्था छैन भनेर रवि लामिछानेलाई भोलि तपाईँ हाजिर हुन आउनुहोला भनेर कसैको हाजिर जमानीमा पठाउन पनि सकिन्थ्यो अथवा त्यत्तिकै पनि पठाउन सकिन्थ्यो। तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव अधिकारीजीलाई विश्वास भएन। विश्वास नभएपछि प्रहरीको जिम्मा लगाइदिनु भयो उहाँले। भोलि बयान गराउन, उपस्थित गराउनु भनेर प्रहरीको जिम्मा लगाइदिएपछि जानुको विकल्प छैन। त्यहाँ परिवारले पनि जमानीमा लिन चाहेका थिए, कानुन व्यवसायीहरूले पनि जमानीमा लिन चाहेका थिए र स्वयं रवि लामिछानेले म भागेर कतै जाँदैन श्रीमान, मलाई सकेसम्म हिरासतमा नपठाइयोस् भनेर अनुरोध गरे। तर न्यायाधीशको स्वविवेकको कुरा हो, न्यायाधीशले आदेश गरे अनुसार प्रहरी हिरासतमा रवि लामिछाने पठाइए। पठाइएपछि जानु बाध्यता हो। अदालतको आदेशलाई पालना गर्नुपर्ने कुनै पनि प्रतिवादीको मुद्दासँग सम्बन्धित पक्ष विपक्षको अनुशासन नै हो त्यो। त्यो अनुशासनलाई उल्लङ्घन गर्न कसैलाई पनि छुट छैन। यो अदालती बन्दोबस्तीको कुरा हो। अब यहाँ अर्को प्रकरण के छ भने दर्शकवृन्द, यहाँहरूले पनि जानकारी पाइराख्नु भएको विषय हो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलजी हुनुहुन्छ, नेकपा एमालेका सांसद हुनुहुन्छ उहाँ। उहाँकी श्रीमती अञ्जला कोइराला सहकारी ठगी प्रकरणमा आरोपित हुनुभयो। उहाँका विरुद्धमा मुद्दा पनि लाग्यो, मुद्दा दर्तै भयो र उहाँ बेपत्तेको सूचीमा सूचीकृत हुनुभयो मुद्दा दर्ता गर्दाखेरि, जबकि उहाँ घरमै हुनुहुन्थ्यो। उहाँ घरमै बसेको बेला उहाँ फेला नपरेको अभियुक्तको रूपमा प्रहरीले दाबी गर्यो, सरकारी वकिलले पनि त्यसलाई स्वीकार गर्यो र मुद्दा दर्ता गरियो। त त्यो अवस्था बीच वारेन्ट भयो, पक्राउ पुर्जी जारी भयो उहाँको नाममा। त्यसपछि उहाँ स्वयं, जबकि उहाँ घरमै हुनुहुन्थ्यो, प्रहरीले उहाँलाई पक्राउ गर्न आवश्यक महसुस गरेन। त्यसपछि उहाँ आफै अदालतमा उपस्थित हुनुभएको एउटा सबैभन्दा पछिल्लो घटना छ। त्यो आफै उपस्थित जुन दिन हुनुभयो अदालतमा, उपस्थित पनि हुनुभयो, बयान पनि भयो, सरकारी वकिलहरूको तर्फबाट बहस पनि भयो र उहाँ 10 लाख रुपियाँ धरौटीमा छुट्नुभयो। एकै दिनको काम भयो यो। अदालतमा उपस्थिति, बयान र सरकारी वकिलको बहस र धरौटी माग, न्यायाधीशको आदेश र धरौटी तारिखमा रिहाई। यो तदारुकता पनि अदालतबाट देखाइन्छ। अदालतका न्यायाधीशहरूबाट यो खालको तदारुकता देखाइने प्रवृत्ति पनि छ, जहाँ राज्य पक्ष सकारात्मक भएको हुन्छ। अञ्जला कोइरालाको श्रीमान सार्वजनिक लेखा समितिको सभापतिमा हुनुहुन्छ संसदमा, नेकपा एमालेको सांसद हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष केपी ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण अञ्जला कोइरालाले त्यो सुविधा पाउनुभयो, अदालतबाट पनि त्यो फटाफटको काम भयो। अब म जोड्न आउँछु फेरि रवि लामिछानेलाई। हिजोको घटना, हिजो पक्कै पनि रवि लामिछानेको हकमा आदेश हुन सक्छ अदालतबाट, कि थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। थुन्ने वा छोड्ने, यो दुईटा विषयमा एउटा आदेश हुन्छ भन्ने आशा सर्वत्र थियो। त त्यसको विपरीत सरकारी वकिलको तर्फबाट यस्तो अप्रत्याशित चरित्र प्रदर्शन गरियो कि कल्पना गर्नुहोस्, सारा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय खाली गराएर सबै सरकारी वकिलहरू बहसमा लामबद्ध हुन पुग्नुभयो, एकजना रवि लामिछानेको लागि। बहस के हुन्छ फेरि? बहस केही पनि छैन। उहाँहरूले तयार गरेको अभियोग पत्र त्यही छ जे उहाँहरू बोल्नुभयो। अभियोग पत्रमा उहाँहरूले रवि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गरियोस्, यदि तारिखमा छोडियो भने रवि लामिछानेले जे जति रवि लामिछानेका विरुद्धमा तथ्य प्रमाणहरू सङ्कलित भएका छन् ती सबै तथ्य प्रमाणहरू रवि लामिछानेले हिनामिना गर्ने सम्भावना छ। यो एउटै प्रकृतिको बहस सबै हिजो 9 जना सरकारी वकिलहरूले बहस गरेको कुरा आयो। मैले सुनेको थिएँ 11 जनाको लामबन्दी भएको छ। अब भोलि त फेरि बहस सुरु हुने होला। अरू पनि सरकारी वकिलहरू लामबद्ध छन् कि, अरू जाहेरवालाहरूको तर्फबाट लामबद्ध हुने हुन् कि? सुनिँदैछ नयाँ नयाँ जाहेरवालाहरू तयार भइरहेका छन्, जो नयाँ जाहेरवालाहरूको तर्फबाट नयाँ नयाँ कानुन व्यवसायीहरू पनि वकालतनामा लगाएर त्यहाँ बहस गर्ने लामबन्दीमा हुनुहुन्छ भन्ने कुरा सुनिएको छ।
यो अब भोलि जानकारी भइहाल्नेछ घटनाक्रमले कस्तो रूप धारण गर्ने हो भन्ने कुरा। त दर्शकवृन्द, मैले के देखिरहेको छु भनेपछि यो राज्यले राजनीतिक प्रतिशोध लियो रवि लामिछानेप्रति, यो मैले बारम्बार दाबी गरिरहेको छु। राज्यले प्रतिशोध लियो भन्ने आधार प्रमाण तमाम छन्, मैले धेरै पटक चर्चा गरिरहेको छु। सर्वोच्च अदालतका नजिरहरू बनिसकेका छन्, जुन नजिरहरूको आधारमा रवि लामिछानेका विरुद्धमा यो मुद्दा आकर्षित हुन सक्दैन। तर 5वटा जिल्लामा एउटै प्रकृतिको मुद्दा लगाइएको छ र यो 5वटा जिल्लामा मुद्दा लगाउनलाई केपी ओली नेतृत्वको मन्त्री परिषदले निर्णय गरेर मुद्दा लगाइएको छ। यो दर्शकवृन्दहरूलाई धेरै जानकारी नहुन सक्छ कि संसदको छानबिन विशेष समितिले जो प्रतिवेदन लेख्यो त्यो प्रतिवेदनमा रवि लामिछाने लगायतका 4 जना विरुद्ध कानुन बमोजिम कारबाही गर्ने भनेर सिफारिस गर्यो। कुन कानुन बमोजिम कारबाही गर्ने भनेर सिफारिस गरियो त्यो लेखिएको छैन। गोर्खा मिडिया प्रालीको रकम खर्च गर्ने काममा, हिनामिना पनि होइन, खर्च गर्ने काममा रवि लामिछानेको संलग्नता देखिएको हुनाले र गोर्खा मिडियामा विभिन्न यी सहकारीहरूबाट रकम आएको हुनाले रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गरेको नभए पनि गोर्खा मिडियाबाट रकम खर्च गर्ने क्रममा सहकारीको रकम अपचलन गरेको ठहर्ने हुनाले कानुन बमोजिम कारबाही गर्ने भनेर लेखिएको थियो, सिफारिस गरिएको थियो। त्यो सिफारिसलाई टेकेर मन्त्री परिषदको बैठक बस्यो। मन्त्री परिषदको बैठकले कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउने पनि त भन्न सक्थ्यो, किनभने कम्पनीको रकम हिनामिना भएको छ, कम्पनीको रकम चलाएको छ, कम्पनीको नाममा ब्याङ्कहरूमा खुलेको खाता, जुन जुन ब्याङ्कहरूमा खाता खोलिएका थिए ती खाताहरूबाट रकम झिक्ने गरी रवि लामिछानेले चेक काटेको छ। सयौं चेक काटिया छ, 814 कति चेक काटेको भनेर आरोप लगाइएको छ। त प्रबन्ध निर्देशकको हैसियतले काम गर्ने क्रममा त्यहाँ चेक काट्नु बाहेक अरू के गर्ने त? अरू जे जिम्मेवारी हो त्यो जिम्मेवारी पनि निर्वाह गरेकै छ। त चेक काट्ने क्रममा यदि त्यहाँ रकम अपचलन भएको छ भने त्यो कम्पनीको रकम अपचलन भयो, सहकारीको त भएन। सहकारीबाट त रवि लामिछानेले त्यहाँ कम्पनीमा रकम लैजान पनि आफ्नो भूमिका कतै पनि देखाएको छैन। यो विषयलाई मध्यनजर गरेर मन्त्री परिषदको बैठकले रवि लामिछानेका विरुद्धमा कस्तो खालको मुद्दा चलाउने त? कम्पनी ऐन अन्तर्गतको मुद्दा चलाउने कि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता सरकारवादी फौजदारी अभियोग आकर्षित हुने गरिकन रवि लामिछानेमाथि मुद्दा चलाउने, यो निर्णय गर्ने जिम्मेवारी कोसँग थियो? सरकारसँग थियो, केपी ओलीजीसँग थियो र नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिसँग थियो। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति भनेपछि त्यही मैले बारम्बार चर्चा गरेको छु कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाजीले जो चिरकटो हल्लाउनु भएको थियो संसदमा, 2 महिनासम्म त्यही चिरकटो हल्लाएर संसदीय विशेष छानबिन समिति गठन गर्न बाध्य बनाउनु भयो र संसदीय छानबिन समितिलाई आधार बनाएर रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध साधियो, प्रतिशोधपूर्ण मुद्दा लगाइयो, नक्कली मुद्दा सिर्जना गरेर रवि लामिछानेलाई घेराबन्दीमा पार्ने काम भइरहेको छ। यो किन घेराबन्दीमा पारियो? मैले धेरै पटक भनिरहेको छु, यदि रवि लामिछानेलाई घेराबन्दीमा पारिएन भने आगामी 2084 सालमा हुने चुनावमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको राजनीति सकिन्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई सोरेर अगाडि बढ्ने अवस्था विकसित भइरहेको छ। कारण के त? राष्ट्रिय स्वतन्त्र पार्टीले केही चमत्कारिक काम गर्यो, रवि लामिछाने एकदमै चमत्कारिक व्यक्तित्व हुन्, ठुला राजनीतिज्ञ हुन्, यो होइन। नेपाली काङ्ग्रेस र नेकपा एमाले, माओवादी केन्द्र, यी सबै जति पनि पुराना राजनीतिक दलका नेताहरू सत्तामा पुग्नुभयो, सत्तामा पुगेर उहाँले जनताको लागि जनताले चाहे अनुसारको डेलिभरी दिन सक्नु भएन, जसको कारणबाट जनता यी सबै पुराना राजनीतिक दलका नेताहरूप्रति विकर्षित हुन पुगे, जसको कारणबाट नयाँ उदाएका शक्तिहरूले अवसर छोप्ने मौका पाए। राम्रो काम गरे कि गरेनन् त्यो फरक पाटो छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जुन जुन मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका थिए उनीहरूले के कति राम्रो काम गरे गरेनन् जनताले आफ्नो तरिकाले विश्लेषण गरेको छ। तर जनताले सरकारमा जानु नै राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति प्रत्युत्पादक भयो भन्ने निष्कर्ष पनि निकालिरहेको छ। तर अनुभवको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु आवश्यक थियो भन्ने निष्कर्ष स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पनि छ। फेरि त्यो एक हिसाबले हो पनि।
संसदीय अभ्यासमा आइसकेपछि, सरकारमा जाने बाटो खुलिसकेपछि सरकारमै जान्न भन्नु पनि त त्यो अकर्मण्यता हो, त्यो जिम्मेवारीबाट पन्छिन हुँदैन भन्ने मान्यता पनि हुन जान्छ। तथापि सरकारमा जाने मनसुवा नदेखाएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति यो अहिले जो समस्या देखा परिरहेको छ, यो समस्या यति छिटै देखा पर्थ्यो जस्तो लाग्दैन। जनताले बुझेको, जनताले जानेको र सामाजिक सञ्जालमा आएको प्रतिक्रिया पनि यस्तै देखा पर्छ। त्यसकारण मैले चर्चा गर्न खोजेको खास के हो भनेपछि सरकारले जुन दृष्टिकोणका साथ, जुन पूर्वाग्रह राखेर रवि लामिछानेका विरुद्ध मुद्दा लगायो, यो मुद्दा लगाइसकेपछि अब के गर्ने, यसलाई निकास कसरी दिने, त्यो सोच्ने सरकारले हो। तर अहिले रवि लामिछानेको विरुद्धमा सरकारी वकिलको सक्रियता हेर्नुहोस्, प्रहरीको सक्रियता हेर्नुहोस्, यो राजनीतिक प्रतिशोध नभएर के हो त? यो राज्यको दबाब छ, गृह मन्त्रालयको दबाब छ, प्रधानमन्त्री कार्यालयको दबाब छ, प्रहरी हेडक्वार्टरको दबाब छ, जताततैको दबाब, मातहतका प्रहरीहरू बाध्य छन्। महान्यायाधिवक्ता कार्यालयको दबाब छ, त्यसकारण जिल्ला सरकारी वकिलका कार्यालयका वकिलहरू बाध्य छन्। चारैतिरबाट शक्ति केन्द्रहरूले दबाब सिर्जना गरिरहेका छन् एकजना रवि लामिछानेलाई सिद्ध्याउनको निम्ति। अनि आरोप लगाउँछन् के रवि लामिछाने किन डराइरहेछन्, यदि गल्ती गरेका छैनन् भने किन डराउनु परेछ? यो खालको प्रतिक्रिया उनीहरूबाटै आउँछ। फेरि मैले सुनिरहेको छु अदालतमा बहस गर्न उपस्थित भएका जाहेरवालाका नाममा भनेर बहस गर्न उपस्थित भएका कानुन व्यवसायीहरूले अन्तर्वार्ताका क्रममा बोलेका कुरा सुनिरहेको छु मैले। रवि लामिछाने डराएको हो कि रवि लामिछानेसँग यो राज्य शक्ति डरायो? मूल प्रश्न यहाँ हो। कहाँ छ रवि लामिछानेको अपराध? त्यो देखाउनुहोस् न, त्यो देखाउन सक्नु पर्यो। तथ्य प्रमाण यदि छ भने रवि लामिछानेलाई हाले भो, हालिदिनुपर्छ रवि लामिछानेलाई। यदि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण छ, मैले त भनिरहेको छु गगन थापाजी पेश गर्नुहोस् प्रमाण। तपाईँले जुन प्रमाण हल्लाएर संसदलाई 2 महिनासम्म अवरोध गर्नुभयो र त्यही तपाईँले हल्लाएको प्रमाणको आधारमा संसदभित्र विशेष छानबिन समिति बन्यो, त्यही समितिको प्रतिवेदनमा टेकेर मन्त्री परिषदले रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गर्यो। त्यो प्रमाण खोइ किन कसैले माग्दैन त्यो प्रमाण? दिनेश त्रिपाठीजी किन माग्नुहुन्न? किन कुनै अदालतले माग्दैन? किन कुनै कानुन व्यवसायीले चर्चा गर्दैन? लगातार रवि लामिछानेले सहकारीको रकम अपचलन गर्यो भनेर समाचार लेख्ने सञ्चार माध्यमहरूले किन माग्दैनन् गगन थापासँग त्यो प्रमाण? गगन थापा भागेर हिँड्नुपर्ने अवस्थामा पुगिराख्नु भएको छ अहिले। सञ्चारकर्मीहरूसँग साक्षात्कार भयो कि उहाँको अनुहारै बिग्रिएको हुन्छ, उहाँको अवस्था दयनीय छ। उहाँलाई त्यो दयनीय अवस्थाबाट मुक्ति दिलाउनको निम्ति पनि त्यो प्रमाण सगर्व बोल्नु भएको थियो गगन थापाजीले। कहाँ पेश गरौँ? 1 अर्ब रुपियाँ रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण कहाँ पेश गरौँ? कतिवटा प्रमाण पेश गरौँ? यी शब्दहरू गगन थापाजीले संसदको बैठकमा लगातार 2 महिनासम्म बोल्नु भएको हो। त्यो बोलेको कुन सञ्चार माध्यमले देखेन? किन खोजी गर्दैन सञ्चार माध्यमले त्यो प्रमाण? त्यो प्रमाण देखाइदिने, त्यो प्रमाणको आधारमा अदालतले आदेश गरिदिने, रवि लामिछानेलाई थुनामा पठाइदिने, सिद्धियो। नरहे बाँस नबजे बाँसुरी। त्यसकारण कसैका विरुद्धमा लक्षित भएर नक्कली मुद्दा सृजना गरेर कसैको राजनीतिक अस्तित्व समाप्त पार्नको निम्ति यो पूर्वाग्रहपूर्ण क्रियाकलाप मान्य छैन, स्वीकार्य छैन। यो कुरालाई राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक लिन जरुरी छ। सबैप्रति सकारात्मक बनौँ। यदि दोषी हो रवि लामिछाने जेल पठाउने प्रमाण पेश गरौँ, दोषी होइन भने मुद्दा फिर्ता लिने निष्कर्षमा जाउँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।